दुई चारजनाले मुजी भाटा खाएको देख्दा त चेत्दा त केही फरक पर्दैन नि त। र म चाहिँ ड्याम के ड्याम चाहिँ भाटा हान्दैछ जहाँ ठाउँ तिमीहरू चाहिँ भाटा खाएको देख्दा त चेत्न सक्छौ नि त, होइन? नेपालीको मुजी दह्रो छाला हो मुजी, त्यो 25-30 वर्षको छालामा आएको त्यो छिप्पिएको छाला र म ड्याम ड्याम भाटा खाँदा पनि नेभर है, फेरि नेभर चाहिँ कसैले चेत्दैन रहेछ। नेभर गोरु जुटाइ हान्दा पनि त्यहाँनिर म देखिरहेको हुन्छु, ड्याम के ड्याम हान्दा नि डर्दैन पनि हौ। म चाहिँ आम्मामा आगोको डल्लै डल्लोले हान्दा पनि म चाहिँ डर्दैन छाला। म चाहिँ 25-30 वर्षको त्यो छिप्पिएको छाला त आम्मामा ड्याम ड्याम म चाहिँ सुम्ला पस्नै गरी हान्दा पनि नेभर हो नि। फेरि गोर्खाली त यत्तिकै भनेको हुँदैन नि नेपालीलाई। र 25-30 वर्षको छाला र ड्याम ड्याम हान्दा पनि नेभर है। यो चाहिँ इनर्जी ड्रिङ्क हो क्या, एक्सट्रिम रेड बुलको इनर्जी ड्रिङ्क हो क्या। त्यो रेड बुल खायो म चाहिँ प्रोटेस्टमा गयो, ओभर हो चाहिँ। कहिले चेत्दैन नेपालीहरू, कहिले चेत्दैन। त्यही भएर यसो अरूले ड्याम ड्याम दुई चार भाटा खाएको देख्ने बित्तिकै कुल्ले हान्ने हाल्छ क्या। कहाँ चाहिँ भाटा खाएको खाइ गरेर हुन्छ त अनि एक भाटा त एक भाटामा चेतो भने त ठिकै हो, नभए त कोही चाहिँ ओभर डन डन हुँदो रहेछ र ड्याम ड्याम भाटा खाँदा पनि नेभर है। फेरि यस्तो नेभर कहिले चेत्दैन है केटा हो। मैले भनेको मान्छौ भने दुई हाना चाहिँ बरु घरमै कक्रेर बस। त्यो भाटा खाएर मैले त्यो डन्ठै डन्ठा खाएर मैले कक्रिनुभन्दा आफैले गरेर कक्रेको बेस्ट हुन्छ। त्योभन्दा बेस्ट उपाय म केही दिन सक्दिनँ। एउटा म चाहिँ सल्लाहकारले भनेको मान्छौ भने केही भन्न सक्दिनँ म। त्यति मान्छौ भने तिमीहरूको बेस्ट उपाय, योभन्दा बेस्ट उपाय केही हुँदैन। दुई हाना कक्र, म चाहिँ अरूले भाटा हानेर कक्रिनुभन्दा त राम्रो हो नि।